सत्तारूढ दल नेपाली कांग्रेसकी सांसद माया राई पक्राउ परेकी छन्। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारीको रकम अपचलन गरेको कसुरमा अनुसन्धान गर्न काठमाडौँ उपत्यका अपराध अनुसन्धानको कार्यालयले शनिबार राति राईकी घरबाट उनलाई पक्राउ गरेको हो। राई उक्त सहकारीमा 2074 साल मङ्सिर 4 गतेदेखि 2076 साल भदौ 21 गतेसम्म सहसचिव थिइन्। माया राई सहितको समूहले स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारीको रकम दुरुपयोग गरेको अभियोगपछि उनी विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरिएको थियो। पक्राउ पुर्जी जारी भएपछि उनी फरार थिइन्। पक्राउ पुर्जी जारी भएपछि उनले आफू बिदामा बस्ने भन्दै सङ्घीय संसद सचिवालयसँग बिदा मागेकी थिइन्। पक्राउ पुर्जी जारी भएकी सांसदले बिदा माग्दा संसद सचिवालयले पनि उनको बिदालाई स्वीकृत गरेको थियो। उनले नियमित रूपमा सांसदले पाउनुपर्ने तलब भत्ता बुझ्दै आइरहेकी थिइन्। तर उनी पक्राउ परेपछि भने आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा उनी पक्राउ परेको जानकारी दिएको छ।
जिल्ला प्रहरी परिसर अपराध अनुसन्धान तथा कारवाही शाखा काठमाडौँ प सम 2081 2082 च नम 17518 मिति 2082 01 013 गतेको पत्र मार्फत सुमन खनाल समेतको जाहेरी वादी नेपाल सरकार प्रतिवादी स्वर्णलक्ष्मी बहुउद्देश्यीय सरकारी सहकारी संस्था का अध्यक्ष एवं सञ्चालक गीतेन्द्र बाबु राई समेत भएको ठगी र सङ्गठित अपराध सम्बन्धी कसुर मुद्दामा भागी फरार रहेका प्रतिवादी माया राईलाई अनुसन्धान क्रममा मिति 2081 01 13 गते काठमाडौँ जिल्ला 2082 01 13 गते काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका 10 कपन स्थितबाट पक्राउ परी यस कार्यालयमा दाखिला हुन आएकी प्रतिवादी सङ्घीय प्रतिनिधि सभाको सदस्य माया राईलाई यस कार्यालयको हिरासतमा राखी थप अनुसन्धान भइरहेको बेहोराको जानकारी प्राप्त भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को उपनियम 1 को प्रयोजनार्थ सभालाई जानकारी गराउँछु।
भोजपुरकी माया राई काँग्रेस सभापति शेरबहादुर देउवाको समूहबाट समानुपातिक सांसद बनेकी हुन्। शेरबहादुर देउवा निकट भएकै कारण उनलाई उन्मुक्ति दिएको भन्दै चर्को आलोचना भइरहेको थियो। सहकारी ठगी प्रकरणमा काँग्रेस सांसद माया राई पक्राउ परेपछि सत्तारूढ दल काँग्रेसका उपसभापति धनराज गुरुङ र एमाले सांसद ऋषीकेश पोखरेलमाथि पनि अनुसन्धान अघि बढाउन दबाव बढेको छ। सहकारीकै रकम दुरुपयोग गरेको अभियोगमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सजाय भोगिरहेको भन्दै प्रतिपक्षी दलहरूले सत्तारूढ दलका नेताहरूलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ने माग गरेका छन्। तर सत्तारूढ दलका नेताहरूले भने देशमा कानुनी राज्य भएको भन्दै निर्दोषले न्याय पाउने र दोषीलाई कारबाही हुने दावी गरेका छन्।
अब रवि लामिछाने त फटा हो, ऊ त एकदमै सहकारी ठगी प्रकरणमा प्रमाणित भइसक्यो। सदनमा त्यत्रो माननीयहरूले बोलिसक्यो, त्यत्रो पीडितले उहाँमाथि मुद्दा जारी गरेर प्रोसेसमा प्रमाणित भएर चाहिँ लग्या हो नि त। मलाई लाग्दैन के अरे चाहिँ यो अहिले तपाईँले लिएको नामहरू त्यो पनि त्यस्तै भयो भने त उहाँहरू जान्छ नि त।
स्वर्णलक्ष्मीका 690 बचतकर्ताले 1 अर्ब 19 करोड 49 लाख 21 हजार 270 रुपैयाँ ठगी भएको भन्दै जाहेरी दिएका थिए। स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन अभियोगमा गोर्खा मिडियाका अध्यक्ष जितेन्द्र बाबु जीबी राई, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने, नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीसहित 39 जना विरुद्ध गत पुसमा ठगी र सङ्गठित अपराधमा मुद्दा दायर भएको थियो।